नमस्ते र स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मैले यो सधैँ जस्तो यो गणितको समाधान भन्दा पनि आज मैले एउटा फरक भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ आन्तरिक राजस्व विभागले ल्याएको नयाँ योजना करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 अन्तर्गत रहेर यो भिडियो बनाएको छु। यदि तपाईले सामान वा सेवा खरिद गर्दा प्यान वा भ्याट बिल लिने गर्नुभएको छ भने अब तपाईले नगद 10 लाख रुपियाँसम्म जित्ने अवसर पाउनुभएको छ। आन्तरिक राजस्व विभागले करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत हरेक दिन 1 लाख रुपैयाँ र हरेक 15 दिनमा 10 लाख रुपैयाँको बम्पर उपहार घोषणा गरेको छ। तर यो उपहार जित्नका लागि कुन कुन बिल योग्य हुन्छन्, नगदमा किनेको बिल कसरी दर्ता गर्ने र क्युआरबाट पेमेन्ट गर्दा के के गर्नुपर्छ, आजको यो भिडियोमा म तपाईहरूलाई सहभागी हुने पुरै स्टेप बाई स्टेप तरिका र यसका नियमहरू प्रष्टसँग बुझाउनेछु। भिडियो अन्तिमसँग हेर्नुहोला है त। र यो कार्यक्रमको मुख्य उद्देश्य र परिचय रहेको छ उपभोक्तामा सामान वा सेवा खरिद गर्दा अनिवार्य रूपमा प्यान भ्याट बिल लिने संस्कारको विकास गरी कर प्रणालीलाई पारदर्शी बनाउन सरकारले यो उपहार कार्यक्रम सञ्चालनमा ल्याएको हो। र यसको उपहार राशि र संरचनाको स्किम यस्तो रहेको छ। रु 1 लाख हरेक दिन एकजनालाई कर कट्टीपछि प्राप्त हुन्छ र रु 10 लाख हरेक 15 दिनमा बम्पर उपहार हो, जुन चाहिँ महिनाको 2 जना भाग्यशाली विजेताले प्राप्त गर्नेछन्। र यसको घोषणा तालिका रहेको थियो साउन 1 गतेदेखि लागू भएको यस कार्यक्रमको पहिलो 15 दिनको नतिजा आगामी साता सार्वजनिक गरिनेछ। 15 जना दैनिक विजेता प्लस 1 जना बम्पर विजेताको घोषणा हुनेछ। र यस कारोबारको लागि नगद भुक्तानी गर्दा बिल दर्ता अनिवार्य गराउनुपर्छ। रु 100 भन्दा बढीको नगद खरिदमा सक्कल प्यान तथा भ्याट बिल लिनुपर्छ। उपभोक्ताले आफै विभागको नयाँ वेबसाइटमा गएर बिलको विवरण प्रविष्टि गर्नुपर्दछ। डिजिटल कारोबारको केसमा ब्याङ्क वा वालेटको क्युआर मार्फत गरिएको रु 100 भन्दा बढीको भुक्तानी स्वत प्रणालीमा समावेश हुन्छ र क्युआर ट्रान्ज्याक्सन नम्बर नै उपहारका लागि योग्य हुनेछ, तर सक्कल बिल भने सुरक्षित राख्नुपर्दछ। र यसको लागि सहज गर्ने नगद बिल दर्ता गर्ने सहज तरिका, सुरुमा रु 100 भन्दा बढीको खरिदमा प्यान भ्याट बिल माग्नै पर्छ हामीले कारोबार गर्दाखेरि जे किन्दा पनि। र यसको मेन वेबसाइट रहेको छ prize.ird.gov.np मा जानुपर्नेछ र हामीले त्यो पोर्टलमा गइसकेपछि बिल नम्बर, प्यान नम्बर र खरिद रकम अपलोड गर्नुपर्नेछ र हामीले त्यो कुपन चाहिँ सुरक्षित गर्नुपर्नेछ। उपभोक्ताले ध्यान दिनुपर्ने नियमहरू। योग्यता रहेको छ साउन 1 गते यता नेपालभित्र सो प्रायोजनका लागि खरिद गरेका खरिदहरू मात्र यस योजनामा योग्य हुनेछन्। सक्कल बिल अनिवार्य छ। उपहार घोषणा भएपछि पुरस्कार दाबी गर्न सक्कल बिल नै पेश गर्नुपर्नेछ, त्यसैले बिल सुरक्षित राख्नु महत्त्वपूर्ण छ। अनिवार्य बिल माग्नुहोस्। विक्रेताले बिल नदिएमा आन्तरिक राजस्व विभागमा तुरन्त जानकारी गराउनुहोस्। कर कट्टी उपहार प्राप्त गर्दा प्रचलित कानुन अनुसार 25% आकस्मिक लाभ विन्डफल ट्याक्स कट्टा गरी रकम खातामा पठाइनेछ। यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू भयो। यति चारवटा कुरा ध्यान दिनुपर्ने कुराहरू यति हामीले ख्याल गर्नु पर्यो। र करदाता प्रोत्साहन उपहार विवरण तारिक यस प्रकार रहेको छ। न्यूनतम खरिद रकम रु 100 वा सोभन्दा बढी, 100 भन्दा बढी हुनु पर्यो, 100 भए पनि भयो। क्युआर डिजिटलमा पनि सेम थिङ छ। वेबसाइटमा आफै इन्ट्री गर्नुपर्छ क्यास तथा नगद भुक्तानी गर्दाखेरि हामीले भने क्युआर गर्दाखेरि हामीले क्युआर गरेपछि नै प्रणालीमा दर्ता हुन्छ। यसको पुरस्कार चाहिँ दैनिक पुरस्कार 1 लाख एकजनालाई दिने भएको छ। त्यसै गरी क्युआर डिजिटलमा पनि त्यही नै हुन्छ है। 15 दिने बम्पर यो यसमा पनि 10 लाख एकजना, यसमा पनि 10 लाख एकजना। सक्कल बिल राख्नुपर्ने, नगद क्यास भुक्तानी र क्युआर डिजिटल भुक्तानी, हामी यो दुईटा विषयमा झुक्किनु आवश्यक भएन। र यसको लागि मैले यो जुन यो सञ्चालन कार्यविधि रहेको छ, यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 2 र 4 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकार अर्थ मन्त्रालयले यो कार्यविधि बनाएको हो। यस कार्यविधिको नाम करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 रहेको छ। यसमा उपभोक्ता भन्नाले नेपालभित्र सो प्रयोजनका लागि वस्तु वा सेवा खरिद गर्ने अन्तिम उपभोक्ता प्राकृतिक व्यक्ति सम्झनुपर्छ भनेको छ। त्यसैगरी उपहार भन्नाले यस कार्यविधि बमोजिम सञ्चालन गरिने करदाता प्रोत्साहन उपहार हो।
कार्यक्रम भन्नाले यस कार्यविधि बमोजिम सञ्चालन हुने करदाता प्रोत्साहन उपहार कार्यक्रम सम्झनु पर्दछ। त्यसैगरी कार्यालय भन्नाले विभाग मातहतका ठूला करदाता कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय र आन्तरिक राजस्व कार्यालय सम्झनु पर्दछ। करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालनको लागि विभागले कार्यक्रम सञ्चालन गर्नेछ भनेको छ। त्यसैगरी विभागले कार्यक्रम आयोजक, इभेन्ट अर्गनाइजर छनौट गरी कार्यक्रम सञ्चालन गर्नेछ। अब यसमा सहभागिताको योग्यता, यो कार्यक्रममा सहभागी हुनको लागि के के योग्यता आवश्यक पर्दछ त भनेर यसमा लेखिएको छ। सो प्रयोजनका लागि नेपालभित्र एक पटकमा 100 रुपैयाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता कार्यक्रममा सहभागी हुन योग्य हुनेछ। त्यसैगरी प्रत्येक महिनाको 1 गतेदेखि सोही महिनाको मसान्तसम्म भएका विद्युतीय भुक्तानीबाट गरिएको खरिद तथा प्रणालीमा प्रविष्ट भएका बीजक वा सो महिनाको कार्यक्रममा समावेश गरिने भनिएको छ। र देहायका बीजक कार्यक्रममा सहभागी हुन योग्य छैनन्। के केमा त? व्यावसायिक प्रयोजनका लागि भएका खरिद बीजकहरू यो कार्यक्रमका लागि रिजेक्ट हुनेछन्। सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजक, सरकारी निकायले खरिद गर्दा पनि यो कार्यक्रममा सहभागी हुन पाइएन। टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत सवारी तथा ढुवानीको साधन, हवाई टिकट खरिदको बापतको बीजक, हामीले त्यो टिकट काट्दाखेरि इन्टरनेट सेवा, विद्युत सवारी, ढुवानीको साधन कुनै पनि हामी यसमा सहभागी हुन पाएनौँ। स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका बीजक, हामीले जो पाए त्यहीबाट खरिद गरेर बिल लिएर पनि भएन, उनीहरूले अनिवार्य रूपमा कि त प्यान लिनु पर्यो कि त भ्याट लिनु पर्यो। एउटै बीजक वा विद्युतीय भुक्तानीबाट गरिएको खरिद एकपटकभन्दा बढी कार्यक्रममा सहभागी हुन पाउने छैन। र यस कार्यक्रममा सहभागिताको प्रक्रिया कस्तो हुन्छ त? भुक्तानी सेवा प्रदायक मार्फत भएको विद्युतीय भुक्तानीबाट गरिएको खरिद कार्यक्रममा स्वतः समावेश हुनेछ। उपदफा 1 ब बाहेकका बीजक लिएका योग्य उपभोक्ताले कार्यक्रममा सहभागी हुन चाहेमा बीजक जारी भएको मितिले दफा 6 को उपदफा 2 वा 3 मा उल्लेखित अवधिभित्र देहायको विवरण प्रस्तुत गर्नुपर्छ। यसमा हामीले गर्नुपर्छ बीजक नम्बर, विक्रेताको स्थायी लेखा नम्बर, बीजक जारी मिति, बीजकमा उल्लेखित कुल रकम, भुक्तानीको प्रकार नगद वा विद्युतीय भनेर हामीले यसमा समावेश गर्नुपर्नेछ। र विजेता उपभोक्ताको छनौट कसरी गरिन्छ त भनेर यसमा प्रष्टसँग लेखेको छ। विभागले प्रत्येक महिनाको 1 गते र 16 गते विजेता उपभोक्ता छनौट गर्नेछ। यसको लागि उपदफा 1 बमोजिम 1 गते विजेता उपभोक्ता छनौट गर्दा अघिल्लो महिनाको 16 गतेदेखि सोही महिनाको मसान्तसम्म कारोबार भएको प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नुपर्नेछ। त्यसैगरी 16 गते विजेता उपभोक्ता छनौट गर्दा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्म कारोबार भएको विवरण प्रणालीमा प्रविष्ट गर्ने उपभोक्ता मध्येबाट छनौट गर्नुपर्नेछ भनिएको छ। यस दफा बमोजिम कार्यक्रममा सहभागी मध्येबाट स्वचालित प्रणाली मार्फत प्रत्येक दिनको लागि एकजना र पाक्षिक रूपमा एकजना बम्पर विजेता उपभोक्ता छनौट गर्नुपर्नेछ। उपदफा 4 बमोजिम पाक्षिक रूपमा एकजना बम्पर विजेता उपभोक्ता छनौट गर्दा उपदफा 2 वा 3 बमोजिमको अवधिमा कार्यक्रममा सहभागी हुने उपभोक्ता मध्येबाट छनौट गर्नुपर्नेछ। विजेता उपभोक्ता छनौट गर्दा उच्च पदस्थ वा ख्यातिप्राप्त व्यक्ति, विभिन्न निकायका प्रतिनिधि र सञ्चार प्रतिनिधिलाई आमन्त्रण गर्न सकिनेछ। विजेता उपभोक्ताको नाम सार्वजनिक गर्नुपर्ने लेखेको छ। दफा 6 बमोजिम छनौट भएका उपभोक्ताको विभागको नाम वेबसाइट र सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिक गर्नुपर्नेछ भनिएको छ। त्यसैगरी कार्यक्रममा विजेता उपभोक्तालाई दिइने उपहारको रकम जनै 1,33,334 रुपियाँ हुनेछ। कति त? 1,33,334 रुपियाँ हुनेछ भनेको छ। पाक्षिक नम्बर उपहार विजेता उपभोक्तालाई दिइने उपहारको रकम 10 लाख रुपियाँ हुनेछ। उपदफा 1 र 2 बमोजिम दिइने उपहारको रकममा आयकर ऐन 2058 को दफा 88 क बमोजिम आकस्मिक लाभ बापतको भुक्तानीमा 25% दरले कट्टी गरिनेछ। जस्तो कसैले 1000 रुपियाँ प्राप्त गर्नुभयो भने, 1000 रुपियाँ जित्नुभयो भने सपोज, अथवा 1 लाख रुपियाँ जित्नुभयो भने, 1 लाख रुपियाँ जित्नुभयो भने यसको 25,000 रुपियाँ सरकारलाई बुझाउनु पर्नेछ र तपाईँको खातामा प्राप्त हुन्छ जम्मा 75,000, किनभने आयकर ऐन अनुसार नै 25% कट्टा हुने भनिएको छ।
अब उपहार प्राप्त गर्ने प्रक्रियामा के गरिएको छ भन्दाखेरि एउटा सक्कल बीजक चाहियो, त्यसपछि राष्ट्रिय परिचय पत्र, नागरिक प्रमाणपत्र, राहदानी, सवारी साधन अनुमति पत्र वा यस्तै अन्य आधिकारिक परिचय पत्रको प्रतिलिपि चाहियो, त्यसपछि ब्याङ्क खाताको विवरण र स्थायी लेखा नम्बर चाहिने भयो। र अब यसको प्रचार प्रसार गर्नुपर्ने, विभागले आफू मातहतका कार्यालय र अन्य सञ्चारका माध्यमबाट कार्यक्रमको प्रचार प्रसार गर्नुपर्नेछ। जसले पायो उसको नाम गोप्य राख्नु भएन, त्यसको नाम सार्वजनिक गर्नु पर्यो। अब 11 नम्बरमा भनेको छ बाधा अड्काउ फुकाउ सक्ने भनेको यस कार्यविधिको कार्यान्वयन गर्दा कुनै बाधा अड्काउ उत्पन्न भएमा मन्त्रालयले आवश्यक निर्णय गरी त्यस्तो बाधा अड्काउ फुकाउन सक्नेछ। ल, यसरी हामीले यो ऐन अनुसार, यो व्यवस्था अनुसार करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 अनुसार हामीले यसरी रकम प्राप्त गर्न सक्छौँ। र यसको लागि हामीले मेन कुरा जान्न पर्ने भनेको एउटा वेबसाइट छ, यसमा म लेखिदिन्छु prize.ird.gov.np। gov.np। यो चाहिँ हाम्रो मेन वेबसाइट हो। यो हालेपछि हामीले त्यहाँ भनेको अनुसार अगाडि बढेर गर्न सक्छौँ। ल, आजको भिडियो यहीँ समाप्त हुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद।